हो,
तपाईँलाई चाहिँ भोट किन दिने जनताले?
हामीलाई भोट किन दिने?
तपाईँलाई चाहिँ, हामीलाई भन्दा नि तपाईँलाई।
ए मलाई चाहिँ गणतन्त्र नमानिकन त तपाईँले कुनै पनि राजनीतिक दललाई मान्छ, गणतन्त्र मान्छ,
होइन, मान्छ कि मान्दैन मात्रै भन्नुहोस् न। मान्छ। धर्मनिरपेक्षता मान्छ कि मान्दैन?
मान्नुपर्छ, मान्छ,
मान्छ कि मान्दैन? मान्छ। सङ्घीयता मान्छ कि मान्दैन?
सङ्घीयता मान्छ, मान्छ।
सङ्घीयता पनि मान्छ, होइन? अब त्यसो हो भने।
हो,
तपाईँलाई चाहिँ भोट किन दिने जनताले?
हामीलाई भोट किन दिने?
तपाईँलाई चाहिँ, हामीलाई भन्दा नि तपाईँलाई।
ए मलाई चाहिँ, म त अब एउटा पार्टी नै सिङ्गो पार्टी लिएर आएको छु। मलाई व्यक्तिगत रूपमा भन्दा पनि पार्टीका आफ्ना एजेन्डाहरू छन्। यी विभिन्न एजेन्डाहरू हामीले लिएका छौँ। भ्रष्टाचारमा शून्य सहनशीलता लगायतका एउटा लोक कल्याणकारी राज्य स्थापना गर्नको निमित्त जुन जुन एजेन्डा बोकेर विधिको शासनका एजेन्डाहरू बोकेर हामी आउन लागिरहेका छौँ, तिनै एजेन्डाहरू हाम्रा घोषणापत्रहरू तपाईँले हेर्न सक्नुहुनेछ। र हामी त्यो मात्र होइन, हामीले बताएका छौँ हामी ब्लु प्रिन्टसहित आउँछौँ। हामी भाषण गर्न त असाध्यै सजिलो भयो, हामी यो गर्छौँ त्यसो गर्छौँ भनेर, हामी कसरी गर्छौँ, कुन टाइम फ्रेममा गर्छौँ, त्यसको विधि कस्तो रहन्छ भनेर बुझाउने गरी नै आउने भएका हुनाले ती सबै कार्यक्रमहरू
यो त अलिकति हाई रिस्क पनि भयो नि, तपाईँको एजेन्डा एकदमै ठुलो छ कि, जसरी बालेनको र हर्कको सानो थियो, तपाईँको त धेरै ठुलो छ। यसमा अलिकति तपाईँलाई डर लागेन?
म एउटा मतलब व्यक्ति उठिरहेको छैन नि त, होइन? यो त समग्र एउटा सिङ्गो पार्टीले देशैभरि उम्मेदवारी दिने भएको हुनाले एउटा सिङ्गो पार्टीका एजेन्डाहरू त विभिन्न सेक्टरलाई कभर गर्ने गरी नै हुने भएको हुनाले त्यो म कुनै व्यक्तिको एजेन्डा र एउटा सिङ्गो पार्टीको एजेन्डा फरक हुन्छ। एउटा सीमित ठाउँको लागि हुने एजेन्डा त्यो ठाउँलाई मात्र त्यसले चाहिँ नि प्रतिनिधित्व गर्नुपर्ने हुन्छ, होइन? तर हामीले उठाएको एजेन्डा सीमित ठाउँका लागि रहँदैन। जस्तो धरानको मात्र एजेन्डा अथवा काठमाडौँको मात्र एजेन्डा अथवा चितवनको मात्र एजेन्डा त एउटा राजनीतिक पार्टीका लागि भएन। सिङ्गो देशकैलाई समेट्ने, जोड्ने, हिमाल पहाड तराई मधेस सबैलाई जोड्ने एजेन्डा भएको हुनाले यिनीहरू एजेन्डा रहन्छ, तर त्यसमा क्लियरिटी हुन्छ। ढुक्क हुनु होला, हामी क्लियर हुन्छौँ।
रवि सर, तपाईँले नामाकरण गरेको यो पार्टीको दललाई निर्वाचन आयोगले मान्यता दिएन भने तपाईँको तयारी के छ?
छ यदि मान्यता दिएन, हामीलाई विश्वास छ निर्वाचन आयोगले मान्यता दिन्छ, दिनुपर्छ जस्तो लाग्छ मलाई।
फेरि घोषणा सभा हुने भयो त्यसपछि त्यो भयो भने
हुँदैन।
हुँदैन, हुँदैन, हुँदैन।
यसमा चाहिँ हजुरले राजनीतिक दल सम्बन्धीको ऐनको बारेमा अध्ययन गर्नुपर्छ। पहिला चाहिँ पार्टी घोषणा हुने हाम्रो कानुनले भन्छ। पार्टी घोषणा भइसकेपछि मात्रै पार्टी दर्ता हुने प्रक्रिया छ। यो चाहिँ दल सम्बन्धीको ऐनले व्यवस्था गरेको कारणले त्यसमा नाम अलिकति यदि स्वीकारिएन भने नाम परिवर्तन हुन्छ, तर घोषणा सभा फेरि गर्नु पर्दैन।
झन्डा र यो उसको छापको विषयमा पनि कुरा आइरहेको थियो, ब्याकग्राउन्डहरू।
यसमा पनि त्यही नै चिज लागु हुन्छ। निर्वाचन आयोगले यदि त्यसलाई स्वीकार गर्यो भने त्यही नै भइहाल्यो, गरेनछ भने फेरि अहिले भर्खरै मुकुलजीले भने जस्तै त्यही चिज लागु हुन्छ।
नयाँ पार्टीको भविष्य त्यति छैन भनिन्छ, साझा पार्टीलाई हेरे पुग्छ, नयाँ शक्ति बाबुरामकोलाई हेरे पुग्छ होइन? तपाईँहरू लामो रेसको घोडा हो कि छोटो रेसको?
छोटो रेसको घोडाले त अब राजनीतिक दल दर्ता गरेर अगाडि बढ्ने नै छैन, अवश्य पनि लामो यात्रा नै छ। तर हरेक दलको सफलता असफलतामा विभिन्न त्यसका विभिन्न घटनाक्रमहरू, परिवेशहरू, समय चक्र, यी धेरै कुराहरूले प्रभाव पर्ने हुनाले कुनै पनि दलको सफलता असफलतासँग अर्को कुनै पनि दलको सफलता असफलता चाहिँ तुलना हुन सक्दैन। हाम्रो कोसिस पुरै हुनेछ। हामी
मर्जरको प्रक्रियामा कहिले पनि जाँदैन, तपाईँहरू स्वतन्त्र नै हो।
मर्जरको प्रक्रिया भन्नाले
होइन, मर्जर कुनै पार्टीसँग मर्ज हुने स्थिति आउन सक्छ कि नै भविष्यमा, अथवा त्यो गर्दैन होला?
अब समान विचारधारा भएका दलहरूसँग कुराकानी त भइ नै रहेको छ, होइन? त्यस अर्थमा मर्जरको कुरालाई हामीले निषेधै गर्ने भन्ने कुरो कुनै पनि दलमा हुँदैन। तपाईँले केही अगाडि पनि देख्नुभयो, ठुला ठुला दलहरूको त मर्जर भयो भनेपछि राजनीतिमा त्यो असम्भव कुरा होइन। तर अहिले यतिखेर हामी असाध्यै प्रारम्भिक चरणमा छौँ ती प्रश्नहरूको जवाफ दिनको लागि। राजनीतिभित्र भएका सम्भावनाहरूका कुराहरू गर्दा हामी पनि त्यो सम्भावनाहरूबाट अछुतो रहन त सक्दैनौँ। तर अहिले हामीले त्यसबारेमा त्यो चरणमा हामी प्रवेश नै गर्न सकेका छैनौँ। तर अन्य राजनीतिक दलहरूका जुन सम्भावनाहरू हुन्छन्, यी राजनीतिक दलहरू व्यथिति ननिम्त्याउने हकमा चाहिँ ती सम्भावनाहरू त सधैँ रहिरहन्छन् नि। तर व्यथिति ननिम्त्याउने हकमा, अराजकता ननिम्त्याउने हकमा, आम सर्वसाधारणको जीवनलाई गलत प्रभाव नपार्ने शर्त र हकमा त राजनीतिका सबै ढोकाहरू त खुला अवश्य छन् नि। तर जनताप्रति गद्दारी हुनु भएन, आम जनजीविकाका प्रश्नहरू अनुत्तरित हुनु भएन, आफ्नो स्वार्थका लागि चाहिँ यता मिल्ने र उता मिल्ने जुन व्यथितिबाट हामी वाक्क भएर यसरी अलग पेसा र व्यवसाय अथवा अन्य ठाउँमा भएका मान्छेहरू राजनीतिमा आउनुपर्ने अवस्था आयो, त्यही चिजको निरन्तरता चाहिँ हामीबाट हुँदैन।
तपाईँले व्यवस्था परिवर्तन होइन जनताको अवस्था भन्नुभएको छ, यही व्यवस्थामा तपाईँहरू सहमत हुनुहुन्छ? सङ्घीयता, धर्मनिरपेक्षता,
हामी सहमत असहमत भन्दा पनि हाम्रो महत्त्वपूर्ण कुराहरू चाहिँ अहिले हाम्रा प्राथमिकता के हुन् भने जनताको अवस्था नै हो। जनताको अवस्था
सङ्घीयताकै पक्षमा हुनुहुन्छ?
संहिताको पक्ष विपक्ष भन्दा पनि हामीले बताएका छौँ व्यवस्थामा व्यापक सुधार चाहिन्छ। तपाईँले संहिताकै कुराकानी गर्दाखेरि यसमा सुधार गर्नुपर्ने कुराहरू अलिअलि मात्र छैन। यस्तै अवस्थामा, यही मोडलमा, यही नै खर्चमा, यस्तै अवस्थामा यसलाई सुधार नगरिकन जाने हो भने यसले कुनै निष्कर्षमा लैजाँदैन भन्ने कुरा त हामीले आम जीवनले देखिरहेका छौँ।
सुधारिएको संहिता
यसको अर्थ संहिता फाल्ने बित्तिकै सबै चिज ठिक हुन्छ, आज संहिता फालिदियो भोलि बिहान अस्पताल पनि ठिक हुन्छ, स्कुल पनि ठिक हुन्छ भन्ने त होइन। कुनै पनि व्यवस्थाभित्र रहेर आम जनजीविकाका महत्त्वपूर्ण मुद्दाहरू, आधारभूत आवश्यकताका कुराहरूलाई पहिला सम्बोधन गर्न सकिन्छ। यद्यपि व्यवस्थाभित्र भएका विभिन्न विकृतिहरू त्यसलाई सुधार्नुपर्ने निकै कुराहरू छन् जुन हामी कार्यक्रम यो हाम्रो पार्टी दर्ताको प्रक्रिया समाप्त भइसकेपछि आम जनमानसलाई हामी बताउन हामी अवश्य पनि हुनेछौँ। किनभने हामी त साधारण सदस्यले चाहिँ हाम्रो केन्द्रीय कमिटीको निर्णयलाई नै उल्टाउन सक्ने अधिकार आम सर्वसाधारणलाई दिइसकेको पार्टी भएको हुनाले त्यसमा स्पष्ट अवधारणा त हाम्रो अवश्य पनि आउनेछ। तर अहिले हामी व्यवस्थाभन्दा पनि अवस्था परिवर्तन गर्नको लागि आएका छौँ। व्यवस्थाभित्रको सुधारको आवश्यकता भने हामीले महसुस गरेका छौँ। व्यवस्थामा व्यापक सुधार चाहिन्छ, संहितामा मात्र होइन। मैले अघि बताइहालेँ, न्यायालयदेखि लिएर संवैधानिक निकायहरूमा मानिसहरू राखिने कुराहरूदेखि लिएर पार्टीका भागभण्डाहरूदेखि यति धेरै कुराहरू छन् जसलाई त संशोधन मार्फत जानुपर्ने हुन्छ। ती थुप्रै एउटा मात्र होइन, धेरै मुद्दाहरू छन्। त्यो त हामी जनतालाई सोध्छौँ नि त, जनताले के भन्छन् हामी सोध्छौँ नि त। तर अहिले हामी व्यवस्थाभन्दा पनि अवस्था परिवर्तनको मुद्दामा आएका छौँ। हामी यसैमा अहिले रहेका छौँ र समयानुकूल रूपमा हामी जानकारी गराउँदै जान्छौँ।
राज संस्थाको पक्षधरलाई के भन्न चाहनुहुन्छ तपाईँ? त्यो विषयमा तपाईँको पार्टी केही बोल्छ कि बोल्दैन?
अब त्यो पनि अहिले मैले दिएको जवाफले नै त्यसलाई नै गर्यो। हामी व्यवस्था पनि व्यवस्थाको कुरा आयो। व्यवस्था परिवर्तनको मुद्दामा अहिले हामी हाम्रो यो आजको विषय होइन। भोलि समयले मागेको बेलामा कुनै पनि मैले अघि आदि बताएँ अन्य प्राथमिकताका धेरै विषयहरू छन्, ती प्राथमिकता धेरै विषयहरूमा छलफल र संवाद नहुने भन्ने पक्कै पनि होइन। तर हामी अहिले अवस्था परिवर्तन नै हाम्रो महत्त्वपूर्ण मुद्दा हो। त्यस कारणले अहिले त तपाईँले त एउटा दुईवटा तिनवटा चिज भन्नुभयो नि, कयौँ विषयहरूमा आम नागरिकहरूले चाहिँ नि गुनासो गरिरहेका छन्। मैले त बारम्बार जोड लगाउँछु नि, न्यायालय लगायतका विषयहरू, यी सबै धेरै विषयहरू छन् जसमा जनतासँग हामी प्रत्यक्ष साक्षात्कारमा रहन्छौँ। हाम्रा उम्मेदवारहरूले केही मुद्दाहरू लिएर आउलान्, त्यो उम्मेदवारहरू हाम्रो चाहिँ प्रि इलेक्सनबाट नै प्राइमेरीबाट छानेर आउने हुँदा उहाँहरू कस्ता मुद्दा बोकेका आधारमा छानेर आउनुहुन्छ, कस्ता मुद्दा बोकेका उम्मेदवारहरूको बहुमत पार्टीभित्र रहन्छ, त्यसका आधारमा पनि त भोलि निर्णय होला नि त। तर अहिले हाम्रो मुद्दा भनेको हामी जुनसुकै व्यवस्थामा पनि आम सर्वसाधारणको अवस्था परिवर्तन गर्न सक्छौँ, हामी विधिको शासन लागू गराउन सक्छौँ भन्ने कुरामा प्रतिबद्ध भएर आएका छौँ। गणतन्त्र नमानिकन त तपाईँले कुनै पनि राजनीतिक दललाई मान्छ, गणतन्त्र मान्छ,
होइन, मान्छ कि मान्दैन मात्रै भन्नुहोस् न। मान्छ कि मान्छ? धर्मनिरपेक्षता मान्छ कि मान्दैन?
मान्नुपर्छ, मान्छ,
मान्छ कि मान्दैन? मान्छ। सङ्घीयता मान्छ कि मान्दैन?
सङ्घीयता मान्छ, मान्छ।
संहिता पनि मान्छ, होइन? अब त्यसो हो भने तपाईँले अस्ति पनि भन्नुभयो, आज पनि भन्नुभयो, हामी व्यवस्था परिवर्तन गर्न होइन अवस्था परिवर्तन गर्न आएको भन्नुहुन्छ। अब तपाईँले अस्ति पनि तपाईँको पार्टीको त्यो मैले पढेँ, त्यसमा भन्नुभएको छ कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री भन्नुहुन्छ। अब संविधानले के भनेको छ भने नेपालमा त संसदीय लोकतन्त्र छ, होइन? भनेको हाम्रो प्रधानमन्त्री चाहिँ पार्टीहरू चुनाव लड्छन्, चुनाव लडेपछि बहुमत ल्याउँछ अथवा अलायन्स हुन्छ, अनि उनीहरूको संसदमा बहुमत भयो भने उनीहरूले चुज गरेको व्यक्ति चाहिँ प्रधानमन्त्री हुन्छ भन्ने हाम्रो अहिलेको संवैधानिक व्यवस्था हो।
हो हो हो
यो त संवैधानिक व्यवस्था हो। अब तपाईँ भन्नुहुन्छ कि अवस्था परिवर्तन गर्ने हो, व्यवस्था परिवर्तन गर्ने पनि होइन भन्नुहुन्छ, फेरि भन्नुहुन्छ कि होइन हामी त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भन्नुहुन्छ। अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अहिलेको व्यवस्था परिवर्तन नगरिकन कसरी आउँछ?
होइन, एकैछिन यसमा अलिकति तपाईँलाई कन्फ्युजन कहाँ भयो भने हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको उम्मेदवार, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको उम्मेदवार भनेका हौँ हामीले। हाम्रो पार्टीभित्र चाहिँ पहिले नै हामी प्रत्यक्ष हामी चुनावमा जानु अगाडि हाम्रो पार्टीको प्रधानमन्त्री को रहन्छ भन्ने कुरा पहिले नै हाम्रो प्राइमेरी निर्वाचन गरेर गर्छौँ। त्यसमा प्रत्यक्ष निर्वाचित भनेर हामी जान खोजेको। हामीले अहिले देशमा प्रत्यक्ष निर्वाचित व्यवस्था छैन
त्यसो भने चाहिँ 2056 सालमा कङ्ग्रेसले कृष्णप्रसाद भट्टराईलाई अबको प्रधानमन्त्री हो भनेर भन्यो, अथवा 2014मा बीजेपीले मोदीलाई अबको प्रधानमन्त्री हो भनेर भन्यो। त्यसै गरी आउँदो चुनावमा चाहिँ
भनेर होइन, प्रारम्भिक निर्वाचन गरेर नि त हामी त निर्वाचन गर्छौँ नि त। हामी त प्रारम्भिक पार्टीभित्र पहिला नै सायद हामीले डेटै अनाउन्स गर्छौँ। हामी त निर्वाचन भनेर होइन नि, निर्वाचन गर्छौँ जहाँ चाहिँ नि साधारण सदस्यहरूले हो हो
यो तपाईँको पार्टीको आफ्नो कुरा भयो, तर आम निर्वाचनमा चाहिँ तपाईँहरू जाँदाखेरि भोलिका दिनमा अब मङ्सिरमा चुनाव होला, त्यति बेला चाहिँ तपाईँको स्वतन्त्र पार्टीले चाहिँ रबि लामिछाने, यदि स्वतन्त्र पार्टीले चाहिँ बहुमत ल्यायो भने रबि लामिछाने प्रधानमन्त्री हुन्छ भनेर डिक्लेयर गरेर जाने, त्यसको अर्थ त्यो हो या तपाईँहरू चाहिँ सिस्टमै चेन्ज गरेर प्रत्यक्ष निर्वाचित, जस्तो अरू इजरायलमा हुँदैछ नि त, इजरायलमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री इजरायलमा।
होइन, पार्टीभित्र त्यो त अहिले त हामी त व्यवस्था त्यो बदल्नै सक्दैनौँ नि, हामीलाई थाहा छ नि, हामी त व्यवस्था बदल्ने त हाम्रो त्यही तपाईँलाई के लागेको हुनसक्छ भने मैले त्यसलाई स्पष्ट पार्न नसकेको पनि हुन सक्दछु।
ओके।
हाम्रो पार्टीमा एटलिस्ट आम सर्वसाधारणलाई हामी चुनावमा जाँदा के थाहा हुन्छ भने यो दलले जितेको खण्डमा, यो दलले सरकार बनाएको खण्डमा यस दलको प्रधानमन्त्री को हुन्छ र त्यो चाहिँ चुनावबाट पार्टीभित्रको आन्तरिक प्राइमेरीबाट नै भोटका माध्यमबाट चुनिएर आएको हुन्छ। त्यहाँ चाहिँ आन्तरिक लोकतन्त्र, हाम्रो पार्टीको आन्तरिक लोकतन्त्रले के भन्दछ भने प्रधानमन्त्रीको उम्मेदवार चाहिँ पार्टीभित्र चुनिएर आउँछ भन्ने व्यवस्था हो।